गर्ने हो भने पनि त्यहाँ कमसेकम 500-600 व्यक्तिहरूको मृगौला प्रत्यारोपण भइसकेको स्थिति छ। भनेपछि यदि मृगौला प्रत्यारोपणको लागि अहिले भर्ना हुनुभएको व्यक्ति पहिले प्रत्यारोपण गरिसकेको, त्यो प्रत्यारोपण गरेको मृगौला बिग्रेको स्थितिबाट दोस्रो प्रत्यारोपणमा उहाँ जानुभएको छ र उहाँ एउटा देशको प्रधानमन्त्री भएको कारणले र त्योभन्दा अगाडि पनि उहाँले प्रत्यारोपण भारतमा गर्नुभएको थियो र त्योभन्दा अगाडि यो मृगौला बिग्रिँदाखेरि प्लाज्माफेरेसिस गर्न सिङ्गापुर पुगिसक्नु भएको थियो। यदि उहाँले चाहनु भएको भए र मृगौला प्रत्यारोपण गर्न उहाँ विदेशमै जान सक्नुहुन्थ्यो, तर उहाँले देशभित्रै मृगौला प्रत्यारोपण गर्ने जुन निर्णय गर्नुभयो त्यो मलाई लाग्छ नेपाली डाक्टरहरूको लागि चाहिँ एउटा राम्रो पक्ष हो। त्यो पक्ष खालि माया गरेर मात्रै दिएको होइन, कमाएको हो, आर्जन गरेको हो। देशमा बसेर काम गरेका डाक्टरहरूले, त्यो अस्पतालहरूले त्यो सेवा दिन सक्छन्, देशभित्रै गर्नुभयो, साह्रै राम्रो भयो। हामी त साह्रै खुसी छौँ, उहाँलाई बधाई दिन जान चाहन्छौँ, तर के गर्न भेट्न पाइँदैन भनेर भनेको हिसाबमा त्यति जनतामा एउटा राम्रो सकारात्मक प्रभाव परेको छ।
कि त्यो निको नभएर ती बसेर भाइरस पत्ता लगाएको हो कि या फेरि सङ्क्रमण भएको थाहा छैन, भएको छैन, तर सेकेन्ड टाइम निको भएर गएको व्यक्तिमा त्यो देखिएको छ। यति खतरनाक छ यो रोग। यहाँ भनिएको छ कि नडराउनु, डराउनु पर्दैन इन the sense that यसले मार्दैन, 2-3% मात्रै हो, तर फैलिन्छ भयङ्करसँग र मृत्युदर बढ्छ, किन पपुलेसन जतिमा समात्छ त्यति नै खराब हुन्छ। अब आयो कुरा प्रधानमन्त्रीको। प्रधानमन्त्रीको अपरेसन हुँदैछ र उहाँलाई किडनी प्रत्यारोपण गर्दाखेरि इम्युनोसप्रेसन, उहाँको भित्रबाट लड्ने शक्तिलाई एकदम कम गरिन्छ, किनभने त्यो लिएको किडनीलाई आफ्नो शरीरले नहानोस् भनेर चाहिँ नि त्यो कम गरी आउँछ, भयङ्कर कम गरी आउँछ। तर त्यसको मतलब के हुन्छ भने कि उसको लिएको किडनीलाई बचाउन जाँदाखेरि बाहिरबाट अर्को शत्रुले एट्याक गर्दाखेरि मसँग क्षमता छैन त्योसँग लड्ने। अब आज भनिएको छ कि ग्रान्डीमा चाहिँ नि रोग छैन।
बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ त्यस्तो देशमा सङ्क्रमण फैलिएको छ, यहाँहरूलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालु भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्थ डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। अब के गरिन्छ त्यहाँ भनेर धेरै प्रश्नहरू आउँछ। त्यहाँ के गरिन्छ त भन्दा अघि डाक्टर साहबले भन्नुभएको थियो, यहाँहरूले सुन्नुभयो पक्का पनि, के त भन्दा यो रोगको मुख्य दुईवटा लक्षणहरू हो। एउटा खोकी, रुगाखोकी, खास गरी खोकी, त्यसपछि दोस्रो चाहिँ फिभर। अब यो दुईटा लागेको, यो दुईटा लक्षणहरू भएको व्यक्तिहरू सङ्क्रमित हुन सक्ने सम्भावना भयो तत्तत् देशबाट आएको यात्रुहरूमा। त्यसले गर्दाखेरि अब रुगाखोकी, छाती दुखेको वा श्वास प्रश्वासमा समस्या भएकोहरू चाहिँ हेल्थ डेस्कमा आफै आउनुहुन्छ सम्पर्कको लागि र हामीले नजिकबाट हेर्दा त्यो पनि केही मात्रामा पत्ता लगाउन सक्छौँ। दोस्रो भनेको थर्मल जाँच नै हो, त्यो भनेको टेम्परेचर लिनु नै हो।